गाउँको मान्छे नेता चाहिन्छ। हामीले आफ्नै कीर्तिपुरको बुवा आमालाई नेता बनाइरहेको छौँ। त्यही हो, हामी परिवर्तन गर्न चाहन्छौँ, विचार परिवर्तन, यो कीर्तिपुरलाई परिवर्तन गर्ने भनेर आएको हो।
Nice to meet you. Nice to meet you. धेरै खुसी छु। अब यो उम्मेदवार पनि दर्ता भइसकेछ। अब यसमा चाहिँ मलाई जित्नु पनि पूर्ण रूपमा आशा छ यसमा। म अहिले धेरै खुसी छु।
आजको माहौल थुप्रै मानिसहरू तपाईँको पछाडि लागेर र्यालीमा सहभागी हुनुभएको छ, त्यसले गर्दाखेरि तपाईँलाई जित्छु भन्नेमा कन्फिडेन्स बढ्यो कि के भयो?
हजुर, मलाई एकदम कन्फिडेन्स छ जित्छु भन्नेमा।
के छ तपाईँलाई भोट किन हाल्ने मान्छेले? स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, अरू केही मान्छे पनि स्वतन्त्र उम्मेदवार दिएको भन्ने कुराहरू आइरहेको छ, आठौँजनाले स्वतन्त्र उम्मेदवार दिएको भन्ने कुरा आइरहेको छ, तिनीहरूमध्ये तपाईँ फरक कसरी, किन भोट हाल्ने तपाईँले?
म चाहिँ युवा प्लस विकास प्रेमी हुँ। मलाई चाहिँ यो विकासमा चाहिँ मलाई पूर्ण विश्वास छ, म विकास गर्छु भनेर। त्यही भएको कारणले चाहिँ युवा प्लस विकास गर्ने भएको कारणले चाहिँ मलाई सबै साथीले मलाई यहाँ समर्थन जनाइरहेको छ अहिले।
पछि उम्मेदवारी फिर्ता लिने दिनसम्म अरू सबै स्वतन्त्र उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिएर तपाईँलाई नै समर्थन गर्नुहुन्छ त? तपाईँलाई त्यो विश्वास छ?
मेबी त्यो गर्न सकिन्छ। अब उहाँको चाहिँ मिटिङ भइरहेछ होइन, अब मैले उहाँलाई पनि म सल्लाह सुझाव दिइरहेको छु, मलाई चाहिँ विश्वास गर्नुहोस् भनेर।
तपाईँले त्यो पहल पनि लिनुभएको छ। सकभर स्वतन्त्र उम्मेदवार एकजना मात्रै होइन, त्यो उठ्ने वातावरण बनाउँदै हुनुहुन्छ तपाईँले।
अब वातावरण भन्दाखेरि अब म त आउने भइहाल्यो, यदि उहाँले मलाई समर्थन गर्नुभयो भने म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब उहाँले मलाई समर्थन गरे पनि नगरे पनि म चाहिँ आउने पक्का भयो।
तर उम्मेदवार दिएपछि नि कवि कुमारजी तपाईँलाई भरेदेखि फोन कल हजारौँ फोन कल आउन सक्छ, धाक धम्की आउन सक्छ, लौ नै उम्मेदवारी फिर्ता लिइदिनु पर्यो, बरु हामी कोठामा गोप्य बैठक बसौँला, यसो लेनदेन गरौँला भन्ला, तपाईँ पछाडि हट्नुहुन्छ हट्नुहुन्न त्यति बेला?
नेभर, यो हुनै सक्दैन। यो कवि हराएपछि मात्र यो हुन्छ। अब यतिका साथीभाइको विश्वासलाई म तोड्न चाहन्न, यो हुनै सक्दैन। यो क्वेसन नेक्स्ट टाइमदेखि नगर्नुहोस्। Thank you.
जनताको माया, जनताको यो सम्मान तपाईँ पैसामा साटिन्न होइन त?
Never never, यो जनताको सम्मान कहाँ पैसा साटिन्छ? साथीहरूको माया सम्मान भनेको चाहिँ पैसा किन्न पाउने चिज होइन क्या। त्यही भएको कारणले यो हुनै सक्दैन, यो नेभर।
कसैतिर त स्वतन्त्र उम्मेदवारहरू अपहरण परेका छन् भन्ने छ, तपाईँलाई त्यो डर त्रास भएछ कि छैन?
यस्तो डर त्रास केही छैन। म निर्धक्क साथ म आइरहेको छु तपाईँको सामु।
ढुक्क हुनुहुन्छ जित्छु भन्नेमा ढुक्क?
सक्छ, म जित्छु, पक्कै जित्छु म।
ल आम मतदातालाई के भन्ने तपाईँले? अब 16 गते जसरी अब निर्वाचन हुँदैछ, तपाईँलाई भोट हाल्न चाहने व्यक्तिहरूले पनि यो भिडियो हेरिरहनु भयो होला, उहाँहरूलाई के भन्ने तपाईँले?
हाम्रा यहाँ कीर्तिपुरवासीहरूमा मेरो विनम्र अनुरोध छ, तपाईँहरूको अमूल्य भोट दिएर मलाई धेरैभन्दा धेरै मतले मलाई विजय गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।